10 जुलाई 1853 को त्यो रात अहिलेको क्रोएसियाको एउटा सानो गाउँमा आकाश गर्जिरहेको थियो। बिजुलीको चट्याङले अँध्यारोलाई चिर्दै गर्दा एक बालकको जन्म भयो। जन्मको क्षणमा त्यहाँ उपस्थित बच्चा जन्माउन सहयोग गर्ने महिलाले डरले काँप्दै भनिन्, यो बालक त अँध्यारोको सन्तान हो, यस्तो डरलाग्दो रातमा जन्मियो। तर आमाले तुरुन्तै आत्मविश्वास र मायाले भरिएको स्वरमा जवाफ फर्काइन्, होइन, यो बालक अँध्यारोको होइन, यो त उज्यालोको किरण हो। यसरी एउटा भयानक रातमा दुई फरक भविष्यवाणीका साथ निकोला टेस्लाको जीवनको सुरुवात भयो। एउटा जसले अँध्यारो देख्थ्यो र अर्को जसले असीमित उज्यालो। तर कसलाई थाहा थियो यी दुवै सत्य हुनेछन्। यो कथा हो निकोला टेस्लाको। टेस्ला ती महान वैज्ञानिक हुन् जसले संसारलाई विद्युतका हजारौं आयाम दिएर उज्यालोमा डुबाए। तर विडम्बना, जहाँ संसारलाई उनले उज्यालो दिए, उनको आफ्नै जिन्दगी भने अन्धकार र एक्लोपनमा हरायो। असाधारण दिमाग, केही असम्भव जस्तो काम पुरा गर्ने जज्बा, थोमस एडिसनसँगको ऐतिहासिक प्रतिद्वन्द्वता र 300 भन्दा बढी आविष्कार, यी सबैले टेस्लाको जीवनलाई परिभाषित गर्छन्। तर टेस्लाको जीवनको अर्को पाटो पनि थियो, एक्लोपनको कहाली लाग्दो सत्य। यो सत्य उनले संसारसँग अन्तिम क्षणसम्म लुकाएर राखे। 7 जनवरी 1953मा न्युयोर्क होटेलको 33औं तलामा रहेको कोठा नम्बर 3327मा उनको शव भेटिनु नै एउटा प्रमाण थियो कि उनको परिवार भन्नासाथ केवल पररूपी साथी परेवा मात्र थिए। न त आर्थिक सुरक्षा थियो, न त बाहिरी संसारसँग कुनै गहिरो सम्बन्ध। जीवनका अन्तिम 10 वर्ष उनले होटेलकै कोठामा बिताए। तर यहाँ प्रश्न उठ्छ, यति असाधारण दिमाग र प्रभावशाली व्यक्तित्व भएको महान इन्जिनियरको अवस्था यति दयनीय कसरी भयो? 300 भन्दा बढी पेटेन्ट गरेर पनि किन उनी यति असुरक्षित रहे? आखिर किन आधुनिक विद्युत संसारको भविष्य बदल्ने इन्भेन्टर आफ्नै भविष्य बदल्न सकेनन्? उनको बाल्यकालको एक भयानक दुर्घटनाले उनलाई जीवनभर सताइरह्यो। उनको प्रिय दाजुको घोडाबाट खस्दा मृत्यु भयो। यस घटनाले उनलाई जीवनभर एउटा अदृश्य घाउ बोकेर हिँड्न बाध्य बनायो अनि उनी भित्रभित्रै सधैँ एक्लो महसुस गर्थे। इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययन सुरु गरेका टेस्ला छिटै कक्षाका सबैभन्दा तेज विद्यार्थी बने। गणित र भौतिक शास्त्रमा उनी अद्भुत थिए। इन्टिग्रल क्यालकुलस जस्ता कठिन प्रश्न पनि उनी दिमागमै हल गर्थे। त्यसैले कतिपय शिक्षकहरूले उनलाई चिटिङ गरेको आरोप पनि लगाए। एक दिन भौतिक शास्त्रको क्लासमा जब उनले डीसी मोटरमा कमजोरी देखाउँदै एसीले अझै राम्रोसँग काम गर्छ भने प्रोफेसर त्यो कुरामा सहमत भएनन्। यही विवाद नै उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो। उनले एसी मोटरको सिद्धान्तलाई प्रमाणित गर्ने अठोट गरे, तर पढाइभन्दा बढी आविष्कारको धुन र जुवामा लागेपछि उनी कलेज ड्रपआउट भए। यही क्रममा उनले गम्भीर नर्भस ब्रेकडाउन भोगे र बुबाको मृत्युले उनलाई झन कमजोर बनायो। एक दिन पार्कमा हिँड्दा हिँड्दै उनलाई रोटेटिङ म्याग्नेटिक फिल्डको सिद्धान्त बिजुलीको झट्का झैँ दिमागमा आयो। यही आधारमा एसी मोटरको क्रान्तिकारी कल्पना जन्मियो। सन् 1884मा टेस्ला अमेरिका पुगे। उनको खल्तीमा जम्मा 4 सेन्ट र एउटा सिफारिस पत्र मात्र थियो। त्यहाँ तिनको भेट भयो तत्कालीन महान आविष्कारक थोमस एडिसनसँग। सुरुमा दुवै वैज्ञानिक एक अर्कासँग प्रभावित भए, तर छिट्टै उनीहरूको मित्रता तितो प्रतिद्वन्द्वितामा बदलियो। एडिसनले टेस्लालाई डीसी जेनेरेटर सुधार्ने कठिन काम दिए र सफल भए $50,000 दिने बाचा गरे। टेस्लाको महिनौको कठोर मेहनतपछि सफलतापूर्वक काम पनि सम्पन्न गरे, तर एडिसनले यो त केवल अमेरिकी जोक हो भन्दै आफ्नो बाचालाई हाँसोमा तोडिदिए। यो धोकाले टेस्लालाई ठुलो धक्का लाग्यो। उनले एडिसनलाई छाडेर सुरु भयो वार अफ करेन्ट। त्यसपछि उनले आफ्नै कम्पनी सुरु गर्ने निर्णय गरे। आफ्नै कम्पनी सुरु गर्ने क्रममा पनि उनीसँग ठुलो धोका भयो। उनले यस धोकामा आफ्नो पेटेन्ट गुमाए। पैसाविहीन भएर दिनको $2 मजदुरीमा सडकमा खाल्टा खन्ने काम गर्न बाध्य भए। एक महान आविष्कारकको यो दयनीय अवस्था थियो, तर भाग्य फेरि चम्कियो। चार्ल्स पेक र अल्फ्रेड ब्राउन जस्ता दूरदर्शी लगानीकर्ताले उनको पेटेन्टमा लगानी गरे र टेस्ला इलेक्ट्रोनिक कम्पनी सुरु भयो। सन् 1888मा एसी मोटर सार्वजनिक हुँदा संसार अचम्मित भयो। जर्ज वेस्टिङहाउसले उनको प्रोजेक्टलाई ठुलो मात्रामा फाइनेन्स गरे, तर एडिसनले एसी विरुद्ध एउटा ठुलो चाल खेल्ने प्रयास गरे। एसी कति खतरनाक छ भनेर कहिले मानिसलाई, कहिले जनावर र कहिले हात्तीलाई करेन्ट लगाएर देखाए। तर अन्ततः जनताले बुझ्न थाले, भविष्य भनेको एसी पावर नै हो।
तर सुन्दा अचम्म लाग्न सक्छ, यति ठुलो सफलता र करोडौं डलरको रोयल्टीका बावजुद टेस्लाले वेस्टिङहाउससँगको मित्रता र आफ्नो आदर्शका खातिर करोडौं डलर छाडिदिए। पैसा कहिल्यै उनको प्राथमिकता रहेन। उनका धेरै आविष्कारहरू चर्चित भए र संसारलाई नयाँ दिशा दिए। टेस्ला टर्बाइन, एक्सरेको खतरा देखाउने पहिलो व्यक्ति, वायरलेस कम्युनिकेसनको सिद्धान्त, रेडियो सिग्नलको खोज, रिमोट कन्ट्रोलको अवधारणा। तर दुर्भाग्य नियतिलाई अर्कै मन्जुर थियो। सन् 1895मा उनको प्रयोगशालामा आगलागी हुँदा सम्पूर्ण प्रोजेक्ट, अनुसन्धान र उनका सपना खरानी भए। त्यसको केही वर्षपछि मार्कोनीले टेस्लाकै पेटेन्ट प्रयोग गरेर रेडियो सन्देश पठाए र त्यसको श्रेय आफै लिए। टेस्लाले न्याय पाउन त उनलाई मृत्यु नै कुर्न पर्यो। सन् 1943मा उनको मृत्युपछि मात्र अमेरिकी सर्वोच्च अदालतले रेडियोको वास्तविक आविष्कार टेस्ला भएको फैसला गर्यो। उनले संसारलाई वायरलेस कम्युनिकेसनको भव्य सपना देखाए, तर त्यसका लागि पर्याप्त लगानी जुटाउन सकेनन्। जीवनको अन्तिम दशक उनले न्युयोर्कको होटलको कोठामा एक्लै बिताए। साथी भने केवल उनका परेवा मात्र थिए। 7 जनवरी 1943मा उनको मृत्यु न्युयोर्कमा भयो। उनी केवल एउटा ब्रेड र दुधको भरोसामा बाँचिरहेका थिए। निकोला टेस्लाको जीवन एक यस्तो असाधारण यात्रा थियो जहाँ उनी आफ्नो समयभन्दा निकै अगाडि थिए। उनले संसारलाई नयाँ दिशा दिन खोजे, तर दुर्भाग्यवश उनलाई कसैले पनि बुझेन। उनको दिमागमा बिजुलीका तरङ्गहरू नाच्थे। उनले यस्ता आविष्कारहरूको सपना देखे जसले मानव जातिलाई नयाँ युगमा पुर्याउन सक्थ्यो, तर हरेक पाइलामा उनले सङ्घर्षको सामना गर्नु पर्यो। उनको महानतालाई धेरैले ईर्ष्या गरे, कतिले उनको विचार चोरी पनि गरे। अथाह ज्ञान र दूरदर्शिता हुँदाहुँदै पनि उनले आर्थिक अभाव र एक्लोपनको भारी बोक्नु पर्यो। उनले आफ्नो जीवनका अन्तिम दिन एक्लै र लगभग बिर्सिएको अवस्थामा बिताए। टेस्लाको जीवन एउटा दुखद कविता जस्तै थियो, जहाँ उनले संसारलाई नयाँ उज्यालो दिने सपना देखेका थिए, तर कसलाई थाहा थियो र उनको आफ्नै जीवन अँध्यारोमा बित्नेछ। उनको सङ्घर्षले हामीलाई एउटा पाठ सिकाउँछ कि महान विचारहरूले सधैँ तत्काल कदर पाउँदैनन्, तर तिनीहरूले सधैँभरि इतिहासमा आफ्नो छाप छोड्छन्। आज पनि जब तपाईँ मोबाइल चलाउनुहुन्छ, रेडियो सुन्नुहुन्छ वा वाइफाईबाट यो भिडियो हेर्नुहुन्छ, सम्झनुहोस् निकोला टेस्ला नामको त्यो पागल प्रतिभालाई जसले आफ्नो जीवनको मूल्य चुकाएर हामीलाई यो उज्यालो संसार दिए। अब लास्टमा निकोला टेस्लाको अन्तिम शब्द के के थिए त्यो पनि सुनेर जानुहोस्। उनले आफ्नो आमालाई भन्छन्, I wish I could be beside you now, mother, to bring you a glass of water. All these years I have spent in the service of mankind have brought me nothing but insult and humiliation. Ashik Gautam signing off.